प्रधानमन्त्री चाइना जान लागेको भनेको चिनिया कार्ड, भारतका विरुद्ध चिनिया कार्ड प्रयोग गरेको हो भनेर भन्ने, अनि नेपालको सार्वभौमिकता स्वाधीनतामाथि धावा बोलेर अनि हामी स्वाभिमान राष्ट्र बनाउन खोजेको भनेर नेपालीहरूलाई उल्लु बनाउन खोज्ने। अहिले भर्खर पनि भन्नुभयो मागेर गएको चाइना गएको भनेर। जुन पनि देशमा जान सक्दैन देशको प्रधानमन्त्री पहिला, जुन कुनै देशमा पहिला जहाँ पहिला आमन्त्रण भयो त्यहीँ जान सक्दैन। हामीले जस्ताको तस्तै बुझ्न पर्यो नि। चर्को राष्ट्रवादी, विकास प्रेमी, यो देशलाई आमूल परिवर्तन गर्न चाहने नेता, जात जातका अधिकारहरू दिलाउने नेता कि भाँड्ने नेता, जात जातको बीचमा लडाइँ लडाउने नेता कि जातीय सद्भाव कायम गर्ने नेता? विदेशले किन हेप्छ? विदेश नीति किन एउटै चाहिन्छ? विदेशले किन हेपिरहेको छ नेपाललाई? एउटा जान्छ, एउटाले हामी स्वाभिमानी राष्ट्र हो भनेर के अरे चाहिँ संसारले सुन्ने गरी बोल्छ, अर्काले हजुर मलाई प्रधानमन्त्री बनाइदिनुहोस् न भनेर जान्छ। दुई तिहाईको सरकार, हामीलाई एमालेको सरकार, एमालेको साथ दियो, किन चाहिँ काङ्ग्रेसले भोट हालेको भनेर भन्ने राजन दाहालहरूलाई हेक्का छ कि छैन? प्रधानमन्त्री त्यतिखेर पुष्पकमल दाहाल प्रचण्ड बुढा नीलकण्ठ गएर लम्पसार गरेर भोट दिनुहोस् न हजुर भनेको हामीलाई थाहा छ कि छैन? लम्पसार परेर बुढा नीलकण्ठमा विश्वासको मत दिनुहोस् भनेर माग्न जाने, किन दिएको भनेर आज भन्ने। उम्किएको माछो ठुलो हुन्छ। लम्पसारवादको यो भन्दा पराकाष्ठ के हुन्छ? अनि स्वाभिमानी सार्वभौमी हामी हो भनेर गफ दिएर जनतालाई भ्रम छर्न एकैछिन त सजिलो हुन्छ, तर यथार्थमा हुँदैन। प्रचण्डले बोलेको भारतमा गएर चाहिँ इपिजी प्रतिवेदन बुझ्न मैले भन्दै भनिन भनेको कुरा नेपालको संसदमा दर्ज भएको भिडियो छ। अनि यहाँ ठुला कुरा गरेर हुन्छ? हामीले नै प्रश्न गर्यौँ, तपाईँले इपिजी प्रतिवेदन भारतलाई बुझ्न किन भन्नु भएन प्रधानमन्त्रीज्यू भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने भारत रिसाउँछ कि भनेर, फेरि भ्रमण नै खल्लो हुन्छ कि भनेर मैले त्यो नबोलेको भन्नु। बीआरआईको विषयमा त्यो भारतबाट, दक्षिण भारतबाट प्रकाशित हुने एउटा मिडियामा, दि हिन्दू भन्ने एउटा पत्रिकामा के इन्टरभ्यू दिएको? नेपालको स्वाभिमान बाँच्छ त्यसरी? र अहिले पनि राष्ट्रिय सभामा भाषण गरेको उहाँको भाषण छ, भिडियो छ, तपाईँहरूले सुन्न सक्नुहुन्छ वेबसाइट खोलेर। उहाँले के भन्नुभयो? सांसदहरूले हामीले नै प्रश्न गर्यौँ, तपाईँले इपिजी प्रतिवेदन भारतलाई बुझ्न किन भन्नु भएन प्रधानमन्त्रीज्यू भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने भारत रिसाउँछ कि भनेर, फेरि भ्रमण नै खल्लो हुन्छ कि भनेर मैले त्यो नबोलेको भन्नुभयो। सुन्नुभयो नि? अनि लम्पसारवादको यो भन्दा पराकाष्ठ के हुन्छ? अनि स्वाभिमानी सार्वभौमी हामी हो भनेर गफ दिएर जनतालाई भ्रम छर्न एकैछिन त सजिलो हुन्छ, तर यथार्थमा हुँदैन। सत्य सत्य नै हुन्छ। दर्ज भएको इतिहासलाई बङ्ग्याउन सक्नुहुन्छ? प्रचण्डले बोलेको भारतमा गएर चाहिँ इपिजी प्रतिवेदन बुझ्न मैले भन्दै भनिन भनेको कुरा नेपालको संसदमा दर्ज भएको भिडियो छ। अनि यहाँ ठुला कुरा गरेर हुन्छ? अनि प्रितम सिंहलाई चाहिँ एउटा पुस्तक विमोचनमा उहाँले मलाई इन्डियामा गएर प्रधानमन्त्री बनाउनका निम्ति धेरै पटक प्रधानमन्त्री बनाउन जानुभयो भन्नुभयो, उहाँलाई धन्यवाद छ भनेर भन्ने प्रधानमन्त्री को हो? प्रचण्ड होइन? अनि चर्को राष्ट्रवादी, विकास प्रेमी, यो देशलाई आमूल परिवर्तन गर्न चाहने नेता, जात जातका अधिकारहरू दिलाउने नेता कि भाँड्ने नेता, जात जातको बीचमा लडाइँ लडाउने नेता कि जातीय सद्भाव कायम गर्ने नेता? हामीले जस्ताको तस्तै बुझ्न पर्यो नि त। यस्ता यस्ता खालको अस्ति हेर्नुहोस् त, बीआरआईको विषयमा त्यो भारतबाट, दक्षिण भारतबाट प्रकाशित हुने एउटा मिडियामा, दि हिन्दू भन्ने एउटा पत्रिकामा के इन्टरभ्यू दिएको? नेपालको स्वाभिमान बाँच्छ त्यसरी? नेपालको सार्वभौमिकता बाँच्छ त्यसरी? त्यो दि हिन्दू भन्ने पत्रिकामा दिएको अन्तर्वार्ता, प्रधानमन्त्री चाइना जान लागेको भनेको चिनिया कार्ड, भारतका विरुद्ध चिनिया कार्ड प्रयोग गरेको हो भनेर भन्ने, अनि नेपालको सार्वभौमिकता स्वाधीनतामाथि धावा बोलेर अनि हामी स्वाभिमान राष्ट्र बनाउन खोजेको भनेर नेपालीहरूलाई उल्लु बनाउन खोज्ने, त्यो अन्तर्वार्ताले देशको साख बढायो, त्यो अन्तर्वार्ताले नेपाली जनताको साख बढायो। अहिले भर्खर पनि भन्नुभयो मागेर गएको चाइना गएको भनेर। जुन पनि देशमा जान सक्दैन देशको प्रधानमन्त्री पहिला, जुन कुनै देशमा पहिला जहाँ पहिला आमन्त्रण भयो त्यहीँ जान सक्दैन।
त्यसैले हो विदेशले किन हेप्छ, विदेश नीति किन एउटै चाहिन्छ, विदेशले किन हेपिरहेको छ नेपाललाई? एउटा जान्छ, एउटाले हामी स्वाभिमानी राष्ट्र हो भनेर के अरे चाहिँ संसारले सुन्ने गरी बोल्छ, अर्काले हजुर मलाई प्रधानमन्त्री बनाइदिनुहोस् न भनेर जान्छ। दुई तिहाईको सरकार हामीलाई एमालेको सरकार, एमालेको साथ दियो, किन चाहिँ काङ्ग्रेसले भोट हालेको भनेर भन्ने राजन दाहालहरूलाई हेक्का छ कि छैन? प्रधानमन्त्री त्यतिखेर पुष्पकमल दाहाल प्रचण्ड बुढा नीलकण्ठ गएर लम्पसार गरेर भोट दिनुहोस् न हजुर भनेको हामीलाई थाहा छ कि छैन? त्यसो गरे बापत राष्ट्रपति दिन्छु, बरु एमाले सरकारबाट बाहिर गए जाओस् भनेको त्यो हामीलाई थाहा छ कि छैन? लम्पसार परेर बुढा नीलकण्ठमा विश्वासको मत दिनुहोस् भनेर माग्न जाने, किन दिएको भनेर आज भन्ने। उम्किएको माछो ठुलो हुन्छ। त्यसैले यस्ता कुराहरू, यी वैयात कुराहरू। अर्को नागरिकता विधेयक हेर्नुहोस् त, हामीले भन्यौँ, हामीले बहस गर्यौँ, मैले पनि संशोधन हालेको थिएँ एउटा। त्यही भारतले विदेशबाट आउने चेलीलाई, विदेशबाट बिहा गरेर आएको भारतमा आउने चेलीलाई चाहिँ, भारतमा आउने बुहारीलाई चाहिँ 7 वर्षको प्रावधान राखेको छ। 7 वर्ष पछाडि मात्रै नागरिकता दिने भनेर भनेको छ। तर हाम्रो नेपालले के गर्यो? प्रचण्ड प्रधानमन्त्री भएर भारत जाने दिनमा राष्ट्रपतिलाई प्रमाणीकरण गर्न लागेको विधेयक होइन त्यो, के अरे प्रमाणीकरण गर्न लाउनु भएको होइन। 7 वर्ष होइन, बिहा गरेर आयो हुने बित्तिकै चाहिँ नागरिकता दिन पाउने गरी नागरिकता विधेयक पास गर्ने को हो? कसको नेतृत्वमा पास भएको हो? यति धेरै लम्पसारवादी देशका अहितमा राष्ट्रघाती निर्णयहरू गर्नेले अनि राष्ट्रवादका यति धेरै कुरा गरेर जाँदा हाम्रा सामु हामी केही अध्ययन गरेका छौँ, केही बुझेका छौँ, नबुझेका बिचरा सोझा सर्वसाधारण जनताहरूलाई अगाडि राखेर, जे पनि सम्मै देख्ने जनताहरूलाई राखेर भन्नुहोला, हामी जस्ताको अगाडि यस्तो कुरा बोल्दा सुहाउँदैन। केही पढेका छौँ, केही बुझेका छौँ, केही अध्ययन गरेका छौँ, यस्ता भ्रममा नपार्नुहोला। अनि रवि लामिछानेलाई बिचरा रवि लामिछाने भनेर भन्ने पार्नका निम्ति हिजो माधव नेपाललाई एक जमानामा के भन्नुहुन्थ्यो भने माधव नेपाल त कल्पवृक्ष हो भनेर भन्नुहुन्थ्यो प्रचण्डले। कति बेला भने जति बेला माधव नेपाल चुनाव हारेर बस्नु भएको थियो, कल्पवृक्ष हो माधव नेपाल, चाहिन्छ यो देशको भन्नुभएको थियो। अनि जति बेला माधव नेपाल प्रधानमन्त्री हुनुभयो नि, प्रधानमन्त्री भइसके पछाडि अब माधव नेपाललाई फाल्नुपर्छ, अब माधव नेपाललाई सिद्ध्याउनुपर्छ, प्रधानमन्त्रीबाट हटाउनुपर्छ भनेपछि माधव नेपाललाई प्रधानमन्त्रीबाट घिसारेर फाल्छौँ, काठमाडौँ केन्द्रित आन्दोलन गर्छौँ, माधव नेपाल यो देशको विष वृक्ष हो भनेर कसले भन्यो? कल्पवृक्ष पनि त्यही मान्छेले भन्छ, विष वृक्ष पनि त्यही मान्छेले भन्छ। शेरबहादुर देउवालाई चाहिँ लोकतान्त्रिक नेता पनि त्यही मान्छेले भन्छ। शेरबहादुर देउवा चाहिँ एकदमै अलोकतान्त्रिक भ्रष्ट पनि त्यही मान्छेले भन्छ। केपी ओलीलाई राष्ट्रवादी पनि त्यही मान्छेले भन्छ। केपी ओली एकदमै राष्ट्रघाती भ्रष्ट पनि त्यही मान्छेले भन्छ। अस्ति भर्खर सरकारमा सहकार्य गर्दा आहा राष्ट्रवादी नेता पनि केपी ओली हुनुभयो, केपी ओली यो देशको एकदमै चाहिँ चमत्कारिक नेता त्यही मान्छेले भन्यो भन्ने। अनि जब अहिले सहकार्य टुट्यो, केपी ओली जस्तो भ्रष्ट, हामीले सरकारमा हुँदा यति गरेका थियौँ, सुन क्विन्टलका क्विन्टल सुन ल्याउने, भरिया समात्ने, साँचो के चाहिँ ठगलाई, सुन तस्करलाई तस्कर आफैभित्र हुने, अनि त्यसपछि सुन तस्कर जति जम्मै केपी ओलीका पालामा भइराखेको छ भनेर भन्ने, यस्ता वैयात कुरा कसैले पत्याउँछ? आज छोराहरू युवराज बनाएर, चाहे वर्षमानका छोरा भन्नुहोस्, जुनसुकै, चाहे कृष्णबहादुर महराका छोरा भन्नुहोस्, चाहे उपराष्ट्रपति भएको व्यक्ति पासाङको छोरा भन्नुहोस्, आज सबैलाई तस्कर बनाएर तस्करीमा लगाउने माओवादीका नेताहरूलाई म चुनौती दिएर भन्न चाहन्छु, आज नेकपा एमालेका हामी जस्ता मान्छे 20औं वर्ष 25औं वर्षसम्म राजनीति गरेका छौँ। हामी सरल जीवन जिएका छौँ, हामीले सरल जीवन जिएका छौँ। एमालेका कयौं कार्यकर्ता, लाखौं कार्यकर्ता सरल जीवन जिएका छन्, तर युद्ध लडेर आएको माओवादी आज एक एक हिसाब गर्नुहोस् त, एक एक ढङ्गले खोज्ने हो भने यो देशको सबैभन्दा धनाढ्य मान्छे कोही छ भने माओवादी केन्द्रका नेता छन्।
कसरी बन्यो आलिशान महल? कसरी बन्यो जीवनशैली? त्यो तामझामको जीवनशैली राजन सर यहाँ हुनुहुन्न, कसरी बन्यो? तस्कर गर्न सिकाउने, कमिसन खान सिकाउने, भित्रभित्रै मिलाएर भ्रष्टाचार गर्न सिकाउने अनि बाहिर अरूलाई भ्रष्ट देख्ने। अनि रवि लामिछानेप्रति त्यत्रो सहानुभूति रहेछ, किन सिग्नेचर गरेको? आफैले सिग्नेचर गरेर रवि लामिछानेको त्यो गोर्खा मिडिया कम्पनीमा आइसके पछाडि अपचलन गर्ने, मतलब त्यहाँ चाहिँ त्यो पैसालाई चलाउने सन्दर्भमा उहाँले चेकमा हस्ताक्षर गर्ने सन्दर्भमा जिम्मेवार रहेको पाइयो, कमजोरी गरेको पाइयो। रवि लामिछाने, छविला जोशी, के रम्तेल लगायत कुमार रम्तेल, यी व्यक्तिहरूलाई कारबाही गर्नका निम्ति सरकार समक्ष सिफारिस गर्दछौँ भनेर किन सही गरेको? किन गरेको सही? अनि अहिले चाहिँ गफ दिएर बिचरा रवि लामिछानेका केही शुभचिन्तकहरूको मन जितौँला भनेर काङ्ग्रेसले सँग गठबन्धन गरेको काम लागेन। काङ्ग्रेसले माओवादी जस्ताको तस्तै चिन्यो, जस्ताको तस्तै चिन्यो माओवादीलाई, अब काम लाग्दो रहेछ भनेर यति धेरै स्वार्थी रहेछ माओवादी भनेर चिन्यो। एमाले चिन्यो माओवादीलाई। अब रवि लामिछाने बाहेक कोही छैन सहकार्य गर्ने, रासोपासँग सहकार्य गर्न पाए त्यही पनि फेरि केही के बैतरणी तर्न सकिन्छ कि भन्ने सोचेर बिचरा रवि लामिछाने भनेको कसले बुझ्या छैन। उहाँलाई जहाँ जहाँ मुद्दा चल्यो त्यहीँ त्यहीँ लगेको छ, गएको छ। राज्यको कानुन सबैलाई एउटै हुन्छ, कसैलाई फरक हुँदैन। कसलाई समातेको छ सहकारी ठगी भनेर भन्नेलाई देवकुमार नेपाली को हो? एमालेको कार्यकर्ता उहाँहरूकै पार्टीमा हुनुहुन्थ्यो हिजो, पार्टी एकता भएपछि एमालेमै बस्नुभयो। देवकुमार नेपाली को हो? केबी उप्रेती को हो? एमाले होइन। कयौं सहकारी ठगहरू समातिएका छन्। त्यो रवि लामिछानेको बारेमा त संसदमै हङ्गामा भयो, संसदमै चाहिँ के अरे समिति बनाउन पर्यो भनेर भन्ने भयो। संसदले समिति बनायो, छानबिन भयो। छानबिन भए पछाडि चाहिँ उहाँहरूले राजन दाहालहरूले कारबाहीका निम्ति सिफारिस सरकार समक्ष सिफारिस गर्दछौँ भनेर पढ्नुहोस् त प्रतिवेदन, पढ्नुहोस् त एकपटक। कारबाहीका निम्ति सरकार समक्ष सिफारिस गर्दछौँ भनेर भनेको के हो भनेर रवि लामिछाने माथि आज हिरासतमा राखेर छानबिन भएको। अनि बिचरा भनेर हिरासतमा राखेर छानबिन गरेको कुरालाई बिचरा भन्नेले टोपबहादुर रायमाझी हिरासतमा राखेको एक वर्ष भयो, 1.5 वर्ष भयो। टोपबहादुर रायमाझी तपाईहरूले किन बिचरा भन्नु भएन त? बालकृष्ण खाँड पनि हिरासतमा बस्नु भएको थियो। यो देशमा ठुला ठुला नेताहरू, गृहमन्त्री भइसकेका नेताहरू, सभामुख भइसकेका नेता पनि छानबिनका क्रममा हिरासतमा बसेका छैनन् र जेल बसेका छैनन् र भोलि पुष्टि होला नि त, कानुनले पुष्टि गर्ला नि, निर्दोष भए निर्दोष पुष्टि गर्ला नि। किन इमोसनल ब्ल्याकमेलिङ गर्नुहुन्छ? किन जनतालाई इमोसनल बनाउनका निम्ति यस्ता वैयातका कुरा गर्नुहुन्छ?